रबि र बालेनलाई नजिकबाट चिनौँ। सुरुमा रबि को हुन् र रासोपा कसरी बन्यो छोटकरीमा बुझौँ। राजनीतिमा आउनु अघि नै रबि लामिछाने आफ्नो विधा र पेसामा स्थापित थिए। मिडियामा रहँदा उनले मुलुकमा व्याप्त व्यथिति देखे, विसङ्गति देखे र विकृति देखे, भ्रष्टाचारले जरा गाडेको देखे, मल नपाएर तडपिएका किसानको पीडा देखे, विदेश पुर्याएर बिचल्लीमा पारिएका चेलीहरूको आँसु देखे, शक्तिको आडमा झुठो मुद्दा लगाएर फसाइएका युवाहरूको समस्या देखे, सिंहदरबारदेखि वडा कार्यालय हुँदै उपभोक्ता समितिसम्म मौलाएको भ्रष्टाचार देखे, किसानले फलाएको तरकारी सडकमा फालेको देखे, देशमा गरी खान नपाएर विदेशीका युवाहरूको बाध्यता बुझे। संक्षेपमा भन्नुपर्दा मुलुकमा जति समस्या थिए ती सबै उनले बुझे, सक्ने जति समाधान पनि गरिदिए। देशभित्र होस् कि विदेशमा अल्पत्र पारिएकाहरूको उद्धार गरे। तर उनी जुन फिल्डमा थिए त्यहाँ बसेर सबै समस्या समाधान गर्न सकिँदो रहेनछ भन्ने पनि बुझे। राजनीतिबाट मात्र यी सबै समस्याको समाधान गर्न सकिन्छ भन्ने ठहर गरे र राजनीतिमा आउने निर्णय गरे। सुधार माथिबाटै गर्नुपर्छ, सिंहदरबारबाटै गर्नुपर्छ, उनको ठम्याइ हो, अडान हो। यही अडानमा अहिले पनि अडिग छन् रबि लामिछाने।
अब चिन्ता गर्न पर्दैन। अब देश समृद्धिको बाटोमा अगाडि बढ्नेछ, सामाजिक न्यायको बाटोमा अगाडि बढ्नेछ।
भ्रष्टाचार अन्त्य गरेर सुशासन मात्रै कायम गर्न सकियो भने पनि आधा समस्या समाधान गर्न सकिन्छ भन्ने उनको बुझाइ हो। रबि उदार छन्, हदैसम्म लचिलो छन्। राजनीतिक यात्राको पछिल्ला 3.5 वर्षमा उनले यो प्रमाणित गरिदिएका छन्। पार्टीभित्र होस् कि बाहिर उनले सबैका कुरा सुन्छन्, योग्यलाई जिम्मेवारी दिन्छन्। यति मात्र होइन, उनी रिजल्ट ओरिएन्टेड छन्। आफूले जे गर्छन् त्यसको रिजल्ट आउनुपर्छ भन्छन्। अरूले जे जिम्मेवारी दिन्छन् त्यसको पनि रिजल्ट देखिनुपर्छ भन्ने ठान्छन्। त्यसैले त रासोपा अहिले यति विशाल पार्टी बनेको छ। विधागत योग्य मानिसहरू रासोपाको नेतृत्व तहमा आएका छन्, सांसद बनेका छन्, अब प्रधानमन्त्री मन्त्री बन्नेछन्। के रविको स्वभाव यति हो त? होइन। रबि कति उदार छन् भन्ने बुझ्न एकपटक गएको पुस 13मा फर्क्यौं। पुस 13 गते रासोपाका सभापति रबि लामिछाने र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन शाहबीच 7 बुँदे सहमति भयो। फागुन 21मा चुनाव हुने निर्धारित नै थियो। सँगै चुनावमा परिवर्तनको वाहक रासोपा पहिलो पार्टी बन्ने र सरकार सञ्चालन गर्ने स्पष्ट जस्तै थियो। चुनावी प्रक्रिया सुरु नहुँदै रासोपाप्रति जुन माहौल देखिएको थियो त्यसले पनि त्यही संकेत गरिरहेको थियो। तर दुई दुई पटक उपप्रधान र गृहमन्त्री भइसकेका रबि लामिछानेले चुनावपछि संसदीय दलको नेता बालेन शाह बन्ने र बालेन नै प्रधानमन्त्रीको उम्मेद्वार हुने सहमति पत्रमा हस्ताक्षर गरे। सहमतिको चौथो बुँदामा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रबि लामिछाने रहने र आसन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदीय दलको नेता तथा भावी प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने। त्यसो त 7 बुँदे सहमति हुनु अघि रासोपा र बालेनका बीचमा पटक पटक संवाद भएको थियो। सहमति पत्र त संवादको अन्तिम नतिजा थियो। यहाँ भन्नै पर्ने कुरा के पनि छ भने जुन दिन रबि लामिछाने बालेन शाहसँग अन्तिम वार्ताका लागि जाँदै थिए त्यस दिन रविले भनेका थिए, गेट खुल्ला राख्नुहोस्, छाती खुल्ला गरेर आउँदैछु। यो सहमतिले त्यसको पुष्टि नै गरिदियो।
कसैलाई चुनाव चिन्ह चाहिन्छ, मेरो स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुस्, सभापति चाहिन्छ, उपसभापति चाहिन्छ लैजानुस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन। मिल्नुपर्ने जो जो हो अन्त्यमा हामी मिलेरै छोड्छौँ। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म पुस्ताका लागि राजनीतिमा आएको मान्छे हो।
र सहमतिपछि उनले भने, सहमति भनेको नेताले खोजे जस्तो होइन, देशलाई चाहिए जस्तो हुनुपर्छ। अब बालेनको स्वभाव र कार्यशैलीको चर्चा गरौँ। बालेनको लोकप्रियता, कार्यशैली र छविका कारण आम नेपाली उनीप्रति लालायित छन्। देशमा बस्ने हुन् वा विदेशमा बस्ने हुन्, बालेनलाई सबैले हिरो मान्छन्। काठमाडौँ महानगर प्रमुखका रूपमा 3.5 वर्ष जे गरे त्यसबाट आम नेपाली प्रभावित भएका छन्। नेपाली मात्र होइन, विदेशी पनि चकित छन्। काठमाडौँ महानगर अर्थात् काठमाडौँ सिटी, युवा पुस्ताले त काठमाडौँलाई बालेन सिटी भनेर चिन्न थालेका छन्। बालेनको यो लोकप्रियता कसरी सम्भव भयो, यसका केही खास कारण छन्। पहिले त उनी काठमाडौँ महानगरका मेयरमा उम्मेद्वार दिँदादेखि नै मेयर पदमा रहँदासम्म कुनै दलसँग आबद्ध थिएनन्। स्वतन्त्र उम्मेद्वारका रूपमा मेयर जिते, मेयर रहुन्जेल स्वतन्त्र भएरै काम गरे। उनले जित्दा आश्चर्यमा परेका काङ्ग्रेस एमाले महानगरमा पनि अवरोध सिर्जना गर्न नखोजेका होइनन्।
आश्वासन होइन क्या यो?
भनिसकेपछि हुने आश्वासन पाएन के नगर भने छिटो छिटो गर्नु पर्यो, त्यहाँ खुलाउनु पर्यो, ठेकेदारलाई जिम्मा लगाउनु पर्यो, काम गराउनु पर्यो।
भनेपछि तपाईँले नबनोस् भन्न खोज्नु भयो। तिहार छिटै सकाइदिनु मैले है, 10 दिनको तिहार मैले आज कसरी सकाइदिनु त?
बालेनले त्यो अवरोधलाई एक्लै सिरे काम गरिरहे। पार्टीहरूले साथ नदिएर के भयो त, जनताले उनलाई साथ दिएकै थिए।
कालो पत्रे गाडी कुदाउनलाई हो, ठेला चलाउनलाई होइन। फुटपाथ चाहिँ मान्छे हिँड्नलाई हो, फुटपाथमा व्यवसाय गर्न पाइँदैन भन्ने विषयमा यो त कन्ट्राडिक्टरी भयो नि त।
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरो? सडकमा पाइँदैन पार्किङ गर्न।
बालेन आरोप प्रत्यारोपमा लागेनन्, अनावश्यक वाद विवाद गरेनन्, केवल काम गरिरहे, रिजल्ट दिइरहे।
वार्षिक 25 अर्बको बजेट परिचालन गर्दा पनि बालेनको छविमा कहिले आँच आएन। स्थानीय सरकारका थुप्रै जनप्रतिनिधिले भ्रष्टाचारको आरोप खेपिरहँदा बालेन निष्कलङ्क रहिरहे। राज्यको ढुकुटीमा कहिले रियाल चुहाएनन्, बरु सदुपयोगको उपाय खोजिरहे। भ्रष्टाचार गर्न खोज्नेहरूलाई ठेगान लगाइरहे। युवाहरूले रुचाएका पात्र हुन् बालेन। युवाहरूकै साथ पाएर मेयर चुनिए। मेयर भएपछि आम जनताले साथ दिए। पहिला इन्जिनियर अनि ऱ्यापर। राजनीतिमा आउँदा पनि उस्तै लोकप्रियता खस्किएन, बरु बढाइरहे। स्थानीय सरकार कति शक्तिशाली हुन्छ भन्ने प्रमाणित बालेनले नै गरिदिएका हुन्। संघ सरकारसँग एक्लै लड्न सक्ने क्षमता पनि उनले नै देखाइदिएका हुन्। प्रचण्डदेखि ओली अनि देउबासँग पौठे जौरी खेल्न सक्ने आँट कसैमा थियो भने थियो केवल बालेनमै थियो। अब जेनजी आन्दोलनका बेला बालेनको भूमिका हेरौँ। जब नवयुवा सुशासन माग्दै सडकमा उत्रिएका थिए, बालेनले समर्थन जनाए। प्रदर्शनमा उत्रेकालाई खानेपानीको व्यवस्था मिलाए, घाइतेलाई उपचारका लागि महानगरको जनशक्ति परिचालन गरे। यसबाट पनि बालेनले युवाको मन जिते। त्यसैले त जेनजीहरूले सबैभन्दा पहिला नागरिक सरकारको नेतृत्वका लागि बालेनको नाम लिए। यदि बालेन पद लोलुप नै थिए र प्रधानमन्त्री नै हुन चाहेका थिए भने त सुशीला कार्कीको सट्टा भदौ 27मै बालेन प्रधानमन्त्री बन्ने थिए। उनले प्रधानमन्त्री बन्ने रुचि देखाएनन्, बरु सुशीला कार्कीलाई नै समर्थन जनाए। झापा 5मा उम्मेदवारी दर्ता गर्नुभन्दा 2 दिन अघिसम्म पनि बालेन संघीय राजधानी रहेको काठमाडौँको शक्तिशाली मेयर थिए। त्यति शक्तिशाली मेयर पद छाडेर उनी चुनाव लड्न झापा पुगे। जुन समयसम्म उनी मेयर थिए त्यति बेलासम्म उनले आफ्नो स्वतन्त्र पहिचान कायम राखे। राजीनामा दिएपछि मात्र उनी राजसभामा आबद्ध भए, राजनीतिक दलमा समाहित भए। पद, सुशासन, विकास र आचरण सबै हिसाबले रबि र बालेनको सोच र कार्यशैलीमा मात्र होइन, केमिस्ट्री नै मिलेको छ, म्याच भएको छ। पार्टीबाट उम्मेद्वार चयन गर्दा होस् वा बाचापत्र तयार पार्दासम्म रबि र बालेनको बीचमा कहीँ कतै दुई मत देखिएन। एक मतले, एक मनले अनि एक साथले लागिरहे।
बालेनजीसँग झ्याप्पै अङ्गालो हाल्छु, तपाईँले झ्याप्पै घन्टीमा भोट हाल्नु होला।